मलाई कृषि विद्यालय नै बनाउनु पर्ने इच्छा थियो होला, त्यो भए राम्रो हुन्छ। उहाँको ठाउँ बसेर हेर्ने हो भने उहाँलाई पनि पोजिटिभ लिनुपर्छ। तर धुर्मुस एक्लैले यो जग्गा दिए भनेर त्यतिकै दिएर बनेको र कृषिले दिएको त होइन होला नि। तर पनि यसरी विरोध भन्दा पनि उहाँलाई पनि हातेमाला गरौँ, सीताराम धुर्मुस सुन्तलीलाई पनि हातेमाला गरौँ, बरु दुईतिर मिलेर काम गरौँ, गर्न पाए अझ देश अझ विकास हुन्छ कि। रङशालाभन्दा पढाइ एकदमै महत्त्व हो, उहाँको भनाइ ठिक हो। तर अब जब बनिसक्यो, भइसक्यो कि सुरुमै हुनुपर्थ्यो, भइसक्यो, अब कुनै ठाउँ लिएर हाम्रो सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू कति पनि छ नि, अब त्यहाँ त करोडौँ लगानी भइसक्यो नि, त्यो ठाउँमा किन गर्ने?
हजुर।
धुर्मुसले जुन गरिरहेको छ जबरजस्ती दे दे भनेर हामीले पनि त 100 रुपियाँ पनि 5 रुपियाँ पनि त्यतिकै दिँदैनौँ नि, जहाँबाट दियोस् इच्छा गरेर त लिएको हो नि उसले। ल यसरी हामी आउँदैछौँ, हामीलाई रङशालाको लागि पैसा चाहियो, मागेको चाहिँ हो, तर जबरजस्ती त कसैले पनि लिँदैन नि। चन्दा भनेको चिज त जबरजस्ती हुँदै हुँदैन नि, होइन र?
त्यही त।
कलाकारले गर्न सक्छ भन्ने एउटा प्रमाण त गर्यो नि। पहरी बस्ती हेर्नुहोस्, म हेर्न गएको छु, मुसर बस्ती हेर्नुहोस्, त्यो पनि त आखिर बनायो नि, एउटा कलाकारले बनाएको हो नि, त्यो चिज पनि त भुइँचालोपछि सरकारले गरिदिनु पर्थ्यो नि, होइन?
हो। त्यही।
धुर्मुस सुन्तली त्यसै पनि हाड खाने मतलब त्यस्तो खालको मान्छे चाहिँ होइन। म के भन्न चाहन्छु भने राम्रो काम हो, राम्रो काममा विरोध गर्ने मान्छे भइरहन्छ, आफ्नो काम आफ्नो बाटो छोड्नु हुँदैन, आफ्नो निरन्तर लागिरहनुपर्छ। राम्रो कामलाई भगवान्ले पनि हेर्छ, सक्सेस हुन्छ, धन्दा लिनु पर्दैन, सक्दो सहयोग म पनि गर्छु। लौ न ज्वाइँ लफङ्गो, मेरो छोरीलाई लिएर गएको कहाँ भने यत्रो वर्ष भइसक्यो, माइत पनि आएको होइन, घर पनि आएको होइन, लौ न तिमीहरू दुईजना आऊ त, घर र माइत सँगै छ, आऊ है।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ओके नेपाल टिभी हेर्दै हुनुहुन्छ, ससित आइसकेको छु। आजको हाम्रो हाइलाइट्सको क्लिप्सबाट यहाँले थाहा पाइसक्नु भएको छ आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। यहाँको फेभरेट कलाकार विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ र त्यति मात्रै होइन, उहाँको छुट्टै आफ्नै व्यापार व्यवसाय पनि रहेको छ। आजको यो अन्तर्वार्तामा तपाईँले मेरो साइडमा देखिसक्नु भएको छ। उहाँलाई झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन अब सभ्य भाषामा भन्नुपर्दा झन्झन तरुनी देख्छौँ हामीले, होइन? बाँकी सबै कुराकानी हामी उहाँसँगै गर्नेछौँ। तपाईँ हामी सबैको प्रिय कलाकार, विशेष गरी मेरी बासाइमा चम्सुरी उपनामले धेरै रुचाउनु भएको कलाकार हुनुहुन्छ, पल्पसा डङ्गोल दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी स्वागत छ।
नमस्कार अनि धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
जहिले पनि मैले अघि भने नि झन्झन यङ झन्झन तरुण हो, के हो दिदी राज?
यो भाइहरूको आँखा त्यस्तो भयो होला।
आँखा राम्रो?
आँखा राम्रो भयो।
दिदी राम्रो भएर नै आँखा पनि राम्रो भयो नि।
दिदी त जहिले पनि राम्रो हुनै पऱ्यो नि, दिदी भाइको दिदी राम्रो भएन भने त बर्बाद भयो नि।
हो, बर्बादै भयो नि। ओके, आज हामी यो ठ्याक्क भन्नुपर्दा मेरिडियन स्कुलमा रहेका छौँ।
हजुर।
खास यहाँ दिदीको सक्रिय के छ आज दर्शकलाई त्यो पनि खुलाइदिनु न।
यो मेरिडियन इन्टरनेसनल स्कुल बालुवाटारमा म विगत 15-16 वर्षदेखि म डान्स सिकाउँछु यहाँ।
ए डान्स टिचर।
हजुर, डान्स टिचर सुरुदेखि नै।
दिदीको डान्स पनि एकदमै राम्रो छ।
धन्यवाद राम्रो भनिदिएकोमा। म यो स्कुल स्थापना भएको सेकेन्ड सालदेखि अहिलेसम्म निरन्तर काम गरिरहेको छु यहाँ।
ओके, सो दिदी कस्तो हुन्छ स्टुडेन्टहरू, कस्तो हुनुहुन्छ, यहाँलाई कस्तो रेस्पोन्स गर्नुहुन्छ जे भने एउटा चर्चित कलाकारले डान्स सिकाउने भन्दाखेरि?
यो स्कुलको लागि सरी, म चर्चित कलाकार भन्दा पनि म धेरै पहिलादेखि स्कुलमा, मलाई स्कुल एउटा चाहिँ फ्यामिली जस्तै लाग्छ होइन। अनि यहाँको बच्चाहरूले पनि चम्सुरी भन्दा पनि मलाई डान्स टिचरकै हिसाबले नै हेर्छ बेसी, किनभने म सुरुदेखि यहाँ अब जो जो 10मा पुगेँ उनीहरू नर्सरी पढाएदेखि मलाई देखिरहेको भयो नि त उनीहरूले, त्यो कारणले कलाकार भन्दा पनि मलाई टिचरको रूपले नै हेर्छन्।
हजुर हजुर। भनेपछि डान्स क्लासहरू सबै राम्रो गइरह।
राम्रो छ यहाँ।
ओके दिदी, जस्तो नाच्न पनि अब्बल, अभिनयको त कुरै नगरौँ, तारिफै तारिफ होइन, अनि राम्री त्यत्तिकै, फेरि पछिल्लो समयमा गीत पनि निकाल्नु भएको छ।
हजुर।
यो सबै मल्टी ट्यालेन्टेड कसरी एउटै मान्छेमा, यो राज आज जनता जान्न चाहन्छन् दिदी।
त्योभन्दा पनि एउटा मलाई एउटाको एउटा मतलब अङ्ग जस्तो लाग्छ। जस्तै म डान्स पहिलेदेखि नै गर्थेँ, डान्स र एक्टिङ भने त एउटै उस्तै भयो होइन।
हजुर हजुर, उस्तै एउटै फिल्ड भयो।
अनि गीत चाहिँ म ट्यालेन्ट चाहिँ होइन, सिधै कुरा भनौँ, मैले रहरले गाएको हो।
रहरले तर रुचाइदिनु भयो नि दिदी।
कमेडी गीत दर्शकले रुचाइदिनु भयो। मैले अर्को एउटा पनि गीत रेकर्डिङ गरिसकेको छु, सुटिङको तयारीमा छ।
ए
त्यो चाहिँ म अहिले पनि भन्छु, पहिला पनि भन्दा त्यो जुन अस्तिको काली काली गीत चाहिँ मैले त्यो सिम्पल पहिला त्यत्तिकै निकालेको थिएँ। अनि म कतार घुम्न जाँदाखेरि खिचौँ न भनेर त्यतै खिचे हो, त्यो एकदम हावामा गरेको चिज हो।
ए
अब चाहिँ एउटा अलि त्योभन्दा अलि राम्रो किसिमको, फरक किसिमको गीत एउटा निकालेको छु, त्यो चाहिँ म राम्रोसँग सुटिङ गर्छु होला।
ओके, छोरीहरू पनि ठुलो भइसक्नुभयो।
एउटा त यहीँ छ, 10मा छ, एउटा बिबिए पढ्दैछ।
ए हजुर। अनि छोरीहरूलाई पनि अब गीत मम्मीले गाएपछि छोरीहरूलाई अभिनय गराउने एउटा प्लानिङ सल्लाह छ कि छैन त?
त्यस्तो केही प्लानिङ छैन मेरो चाहिँ। के छ भने बच्चाले जे इन्ट्रेस्ट गर्यो त्यही गराउने, मैले फोर्स नगर्ने, म फोर्स नगर्ने। उसले अब म गर्छु भने पनि त्यसमा सपोर्ट गर्ने, यो गर त्यो गर भनेर चाहिँ मैले कहिले पनि फोर्स गरे पनि छैन, गर्दिनँ पनि।
उहाँहरूले के भन्नुहुन्छ?
अहिले त एकदम उनीहरू पढाइमै, अब एउटा त 10मा छ, झन् बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म स्कुलमा उनीहरूको दिमागै पढाइमै छ। अर्को चाहिँ भर्खर +2 सिद्धि बिबिए अब आज हिजो आजबाट क्लास सुरु भएको छ, पढाइमै दिमाग छ उनीहरूको अहिले बेसी।
पढाइलाई नै फोकस।
फोकस, राम्रो पढ्छ फेरि दुवैजना, अनि त्यो कारणले गर्दा पनि त्यसो।
ए मम्मी ट्यालेन्ट भएपछि छोरीहरू ट्यालेन्ट हुनै पर्यो।
पढाइमा चाहिँ म ट्यालेन्ट चाहिँ पटक्कै थिएन पहिला, भाग्ने नाच्ने, नाच्न पाप पुग्थ्यो स्कुलमा पनि त्यस्तो हुन्थ्यो होइन। म पढाइभन्दा पनि यो यतातिर नै पहिलेदेखि नै म खेल्ने नाच्नेतिरै बेसी थिएँ कि स्कुल हुँदाखेरि पनि, पढाइभन्दा पनि।
खालि स्कुलमा चाहिँ रमाइलो मनोरञ्जनतिर मात्र।
पढ्न चाहिँ पढेको, तर त्यो एकदमै पढाइलाई मात्र छोरीहरू जस्तो फोर्स दिने टाइपको थिएन म।
अब भने चाहिँ मेरी बासैमा प्रवेश गरौँ है।
हजुर।
दिदी, मेरी बासैको यात्रा चाहिँ कस्तो गइरहेछ?
मेरी बासैको यात्रा चाहिँ अहिलेसम्म दर्शकको मायाले अब जति माया गर्नुभएको छ मेरी बासै, मैले धेरै काम गरेँ तर यति लामो यात्रा गरेको मेरी बासै नै हो।
हजुर।
म जे छु जहाँ छु अहिले मलाई चम्सुरी भनेर जति माया गर्नुभएको छ, तपाईँले यहाँ आएर मलाई दिदी भनेर आउनुभएको त्यो मेरी बासैको चम्सुरीको कारणले माया लिने गर्दा हो। त्यो कारणले गर्दा मेरी बासै भनेको त भगवानै जस्तो लाग्छ मलाई चाहिँ, यात्रा निरन्तर भइरहेछ।
दिदी, सुटिङको दौरानमा जब मेरी बासैको सेटमा पुग्नुहुन्छ, हुन त पहिलाको कतिपय क्यारेक्टरहरू बाहिरिनु भयो भन्दा पनि उहाँहरूको स्वइच्छाले काम व्यस्तताले निस्किनु भएको छ, तर तपाईँको एउटा कन्टिन्युटी छ।
अँ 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 हजुर अँ
अलिकति मलाई जहाँसम्म लाग्छ पुरानोमा तपाईँ पनि पर्नु नै हुन्छ त्यहाँ।
हो हो हो।
अनि केही कलाकार छुटिसकेका कलाकार मध्ये चाहिँ होइन, आज दिदीले अनेस्टली भनिदिनु कसलाई धेरै मिस गर्नु भएको छ त्यो सेटमा?
मैले सबैभन्दा धेरै मिस, मैले अहिले मात्र होइन, जहिले पनि अगाडि पनि भन्छु पछाडि पनि गर्छु, म धुर्मुस र सुन्तलीलाई मिस गर्छु। किनभने सुरुदेखि हामी होइन सँगै, अब मतलब केदार पनि मिस हुन्छ, तर कस्तो भने हाम्रो प्याटर्न मेरो छोरी ज्वाइँ भएर खेल्या भयो नि त सीताराम र कुञ्जना।
हो, एक्ज्याक्टली।
अनि सेटमा पनि हामी 24 घन्टा सँगै हुने, फेरि कुञ्जना म अलि हामी अलि एज फरक भए पनि हामी एकदम मिल्थ्यौँ। अनि सुटिङमा पनि हामी दुईजना नै बसिरहेको हुन्थ्यौँ। अनि त्यो सुटिङ स्पटमा जाँदा उनीहरू दुईजनालाई चाहिँ म एकदम मिस गर्छु। अनि सीतारामले त्यति बेला हामीलाई गाली गर्ने, हामी अब डाइरेक्सन गरेर हुन्छ, हामी पछाडि बसेर गफेर हाँसिरहेको हुन्छु। अब त्यो गालीमा पनि माया थियो। त्यो सीताराम र कुञ्जना चाहिँ एकदम मिस हुन्छ मलाई।
कुरा भइरहन्छ अहिले?
अहिले पनि हुन्छ। हामी त कुरा अस्ति मात्र मैले यो म त मर्छु क्यारेमा कुञ्जनाको म सुन्तलीको आमै भएर खेलेको छु म होइन।
हजुर।
हाम्रो त एकदम फ्यामिली रिलेसन नै छ नि।
ओके, अहिले जुन काम कार्यमा लागि पर्नु भएको छ, दिन रात नभनेर खटेर जताततै चौतर्फी चर्चा छ उहाँहरूको होइन, रङ्गशालाको निर्माणको लागि एउटा जोस जाँगरका साथ लागिरहनु भएको छ, त्यो देखेर चाहिँ कस्तो लाग्छ हजुरलाई?
अँ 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 मलाई एकदम खुसी लाग्छ, किनभने कसैले गर्न नसकेको काम हो, मान्छेले भन्छ मागेर गऱ्यो, मागेरै गरे हो, मागेकै हो, तर देशको लागि हाम्रो 7 पुस्तासम्म पनि रङ्गशाला बनिसकेपछि त भविष्य पछि त हाम्रो बच्चा सन्ततिले पनि त्यो रङ्गशालामा खेल्न पाउने, हेर्न पाउने, संसारको मान्छे आएर खेल्न आउने रङ्गशाला बन्दैछ नि।
हो।
त्यो सोच्नु नै ठुलो कुरा हो, गर्नु त अर्को कुरा होइन, सोच्नु नै ठुलो कुरा हो। या मान्छेले अब नेगेटिभ पोजिटिभ जे पनि हुन्छ, हामी नेगेटिभ नसोचौँ, हामी पोजिटिभ सोचिदिउँ, सक्दो सहयोग गरिदिउँ, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, राम्रो काम गरिरहनु भएको छ भनेर धेरै सहमति आएको छ, उहाँहरूले साथ सपोर्ट मिलेको छ, त्यो ऊर्जाले पनि काम गरिरहनु भएको छ।
हजुर अँ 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 अँ
तर पछिल्लो केही दिन यता चाहिँ जस्तो सामाजिक सञ्जालमा हामीले एकजना महिलालाई पनि देख्न सक्छौँ, उहाँले अलिकति विरोध टाइपले बोल्नु भएको छ, जस्तो कृषि विश्वविद्यालय बनाउने जग्गामा चाहिँ बनायो धुर्मुस सुन्तलीले, यो गर्नै नहुने काम छ भनेर चाहिँ एकदमै विरोध गरिरहनु भएको छ।
अँ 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 अँ।
यो कुरालाई कसरी लिनु भएको छ?
मलाई चाहिँ के लाग्छ भने अब उहाँको ठाउँमा उहाँ सही होला होइन, उहाँको सोचाइमा मलाई कृषि विद्यालय नै बनाउनु पर्ने इच्छा थियो होला, त्यो भए राम्रो हुन्छ। उहाँको ठाउँमा बसेर हेर्ने हो भने उहाँलाई पनि पोजिटिभ लिनुपर्छ। तर धुर्मुस एक्लैले यो जग्गा दिए भनेर त्यतिकै दिएर बनेको कृषिले दिएको त होइन होला नि। त्यही भएर राम्रो काम गर्ने मान्छेलाई नराम्रो जसले पनि सोध्छ। जुन मान्छेले अहिले बोलिराख्नु भएको छ उहाँलाई पनि म नराम्रो भन्दिनँ होइन, उहाँको पनि आफ्नो कुनै चिज कुनै नियतले उहाँले भन्नुभयो होला, राम्रै गर्नलाई भन्नुभयो होला, तर पनि यसरी विरोध भन्दा पनि उहाँलाई पनि हातेमाला गरौँ, सीतारामको धुर्मुस सुन्तलीलाई पनि हातेमाला गरौँ, बरु दुईतिर मिलेर काम गरौँ, गर्न पाए अझ देश अझ विकास हुन्छ कि, सबै चिज बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
रङ्गशाला भन्दा पढाइ विशेष महत्त्व हो, अब अन्त्य बनाएको भए पनि त हुन्थ्यो, किन त्यही विश्वविद्यालय बन्ने ठाउँमै आएर बनाएको भनेर झन् उहाँ आक्रोश हुनुभएको छ।
होइन, रङ्गशालाभन्दा पढाइ एकदमै महत्त्व हो, उहाँको भनाइ ठिक हो।
तर अब जब बनिसक्यो, भइसक्यो कि सुरुमै हुनुपर्थ्यो, भइसक्यो। अब कुनै ठाउँ लिएर हाम्रो सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू कति पनि छ नि, अब त्यहाँ त करोडौँ लगानी भइसक्यो नि, त्यो ठाउँमा किन गर्ने?
हजुर।
बरु मैले भने नि उहाँलाई पनि बरु सीतारामले पनि सहयोग गरिदिएर के गर्दा हुन्छ, मिलेर जानेतिर लाग्दा हुन्छ कि जस्तो लाग्छ। हामी नेगेटिभतिर नजाउँ, उहाँलाई पनि म अनुरोध गर्छु र उहाँलाई पनि म के भन्छु, तपाईँ पनि सही नै हुनुहुन्छ, तपाईँ पनि गलतको हिसाबले लाग्नु भएको होइन होला, तर तपाईँलाई पनि बरु सहयोग गरौँला। यसरी काम बिथोल्नुभन्दा काम बनाउनुतिर लागौँ जस्तो लाग्छ मलाई चाहिँ।
कता कता कुरा हेर्दा चाहिँ दिदी अब मान्छेको विचारै हो, अलिकति अब त्यो जग्गा परिपक्व गरेर धुर्मुस सुन्तलीले पनि नहतारिकन चाहिँ खास के हो भनेर एउटा फाइनल टुङ्गो लगाएर चाहिँ काम थालनी गर्नुभयो भए सुनमा सुगन्ध पो हुन्थ्यो कि है।
हजुर। अँ अँ तर मलाई जहाँसम्म लाग्छ होइन, अब नहुन नै सक्छ, मेरो पर्सनल सोचाइ पनि हुनसक्छ। सीताराम त्यसरी हतारेर गर्ने खालको मान्छे चाहिँ जस्तो लाग्दैन मलाई, मैले चिनेको हिसाबले है। ऊ सबै बुझेर अब हुन्छ भन्ने किसिमले नै लागेको होला। अब राम्रो काममा विरोध गर्ने मान्छे भएन भने पनि त विरोध पनि हुनुपर्छ, अझ त्यसमा अझ ऊर्जा बढ्छ,
हो, खुट्टा तान्ने त भइहाल्छ।
भइहाल्छ।
मैले सुरुमा यो काम सुरु गर्दाखेरि नै विरोध गरेको थिएँ, तर त्यति बेला मेरो कुरा कसैले विश्वास गरेन, मलाई सबैले गाली गर्यो भनेर उहाँ झन् तात्तिनु भएको छ क्या दिदी।
होइन, मतलब मैले भने नि उहाँलाई, उहाँको आफ्नो आफ्नो पर्सनल हिसाबले उहाँ त अब राम्रै हो नि, उहाँले भनेको कुरा सबै हेर्दाखेरि उहाँसँग प्रमाण भएर त बोल्नुभयो होला, केही होला होइन, देखाउनु भयो होला।
प्रमाण पनि देखाउनु भएको छ।
मैले भने उहाँ पनि सही हुनुहुन्छ। मैले भने सीताराम कुञ्जना र धुर्मुस सुन्तली पनि रङ हुनुहुन्न, उहाँले पनि देशकै लागि गरेको हो।
हो।
उहाँको पर्सनल सीताराम र कुञ्जनाले उसको पर्सनललाई रङशाला बनाएर म त्यो रङशालाबाट कमाउँछु भनेर गरेको होइन। जो अहिले बोलिराख्नु भएको छ उहाँले पनि कृषिको मतलब विद्यालयको लागि नै भनिराख्नु भएको छ होइन। मैले अब अघि पनि भने, अहिले पनि यसरी झगडा गर्नुभन्दा, त्यो राजनीतिक पार्टीले झगडा गर्नु जस्तो झगडा गर्नुभन्दा मिलेर कसरी हुन्छ यसलाई समाधान गर्नुतिर लाग्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले अलिकति इमोसनल इन्टरभ्यूहरू पनि आएको छ धुर्मुस सुन्तलीको, अलिकति लोनमा डुबेको अवस्था छ भनेर चाहिँ हात जोड्नु भएको छ।
अँ अँ हो हो
अनि यतिखेर चन्दाको लागि पनि देश विभिन्न ठाउँहरूमा चाहिँ भ्रमण भइरहेको छ मेची महाकाली होइन।
अँ मेची महाकाली अँ अँ हो।
अनि यो देख्दा दिललाई कस्तो लाग्छ र कतिजनाले चाहिँ भन्नुभएको छ भने यसरी वृद्ध आश्रमदेखि लिएर जो कामदार हुनुहुन्छ उहाँहरूबाटै लिन पो नहुने थियो कि धुर्मुसले चन्दा भनेको त स्वेच्छाले पो दिने हो त भन्ने कुराको पनि टिप्पणी भएको छ नि दिदी।
होइन, यो मलाई के लाग्छ भने धुर्मुसले जुन गरिरहेको छ जबरजस्ती they they भनेर हामीले पनि त 100 रुपियाँ पनि 5 रुपियाँ पनि त्यतिकै दिँदैनौँ नि, जहाँबाट दियोस् इच्छा गरेर त लिएको हो नि उसले। ल यसरी हामी आउँदैछौँ, हामीलाई रङशालाको लागि पैसा चाहियो, मागेको चाहिँ हो, तर जबरजस्ती त कसैले पनि लिँदैन नि। चन्दा भनेको चिज त जबरजस्ती हुँदै हुँदैन नि होइन र?
त्यही त, त्यही त।
मलाई चाहिँ त्यसो लाग्छ। र चाहे 1 रुपियाँ परोस्, रङशालामा पऱ्यो भने त जिन्दगीभरको लागि हामीले पनि, हाम्रो पनि योगदान छ है भन्ने त मनमा हुन्छ नि जिन्दगीभर। अब सपोज मैले 5000 रुपियाँ राखेँ भने मेरो आठौँ पुस्तासम्म पनि मेरो हजुरआमाले मेरो के मैले यो रङशालाको यति राखेको छ भन्ने गर्व गर्न सकिन्छ नि।
हो, हो।
त्यो कारणले गर्दाखेरि रङशालालाई सहयोग गर्नु चाहिँ पुण्यको कामै जस्तो लाग्छ मलाई चाहिँ।
सरकारको काम हो यो, कलाकारको होइन भन्ने विरोध नि छ नि दिदी।
यो त सुरुदेखि भनिरहेछ, सरकारको काम त हो, तर अहिलेसम्म 3टा बस्ती पनि त सजिलैसँग बनायो नि त कलाकारले होइन, गर्न सकिन्छ भनेर देखाएको हो नि। हुन त देश बनाउने भनेको सरकारकै काम हो, हामी पनि भन्छौँ कलाकार भनेको स्टेजमा जाने, यसरी बोल्ने, हाँस्ने हो, तर कलाकारले गर्न सक्छ भन्ने एउटा प्रमाण त गर्यो नि। पहरी बस्ती हेर्नुहोस्, म हेर्न गएको छु, मुसर बस्ती हेर्नुहोस्, त्यो पनि त आखिर बनायो नि, एउटा कलाकारले बनाएको हो नि।
हो,
त्यो चिज पनि त भुइँचालोपछि सरकारले गरिदिनु पर्थ्यो नि।
त्यही त।
अहिलेसम्म पनि सरकारका कति कति ठाउँमा सरकारले गर्नुपर्ने कामहरू भुइँचालोपछिका घरहरू अहिलेसम्म नबनाएहरू पनि छ। त्यो कारणले होइन, यसले त्यसले भन्नुभन्दा मेरो विचारमा यसले त्यसले भन्नुभन्दा पनि देश बनाउनलाई कलाकार होस्, सरकार होस्, सर्वसाधारण होस्, जो पनि लाग्दा चाहिँ नराम्रो चाहिँ हो जस्तो लाग्दैन मलाई।
ओके, भनेपछि अब जसले विरोध गरिरहनु भएको छ, जो तारा बराल नाम गरेको जो महिला हुनुहुन्छ होइन, उहाँले जसरी विरोध निकालेर कतिपय टिका टिप्पणी गर्नुभएको छ, यो अवस्थामा चाहिँ धुर्मुस सुन्तलीलाई कसरी दिदीको तर्फबाट एउटा ऊर्जा दिनुहुन्छ आज?
हजुर हजुर अँ अँ होइन, धुर्मुस सुन्तली त्यसै पनि हाड खाने मतलब त्यस्तो खालको मान्छे चाहिँ होइन। म के भन्न चाहन्छु भने राम्रो काम हो, राम्रो काममा विरोध गर्ने मान्छे भइरहन्छ, आफ्नो काम आफ्नो बाटो छोड्नु हुँदैन, आफ्नो निरन्तर लागिरहनुपर्छ। राम्रो कामलाई भगवान्ले पनि हेर्छ, सक्सेस हुन्छ, धन्दा लिनु पर्दैन। सक्दो सहयोग म पनि गर्छु, जे गर्दा हुन्छ सबैले नेपालीले सहयोग गर्नुहुन्छ भन्ने आशा र म पनि अनुरोध गर्छु कि सक्दो, चाहे मैले भने नि 5 रुपियाँ होस्, 10 रुपियाँ होस्, 1000 रुपियाँ होस्, 100 रुपियाँ होस्, सक्दो सहयोग गरिदिनुहोस् रङ्गशालालाई, म त्यति भन्न चाहन्छु।
रङ्गशाला बन्दै गरेको त्यो स्थानमा पुग्नुभयो हजुर?
म पुगेको छु, अस्ति एक हप्ता बसेर म सुटिङै गरेर आएको थिएँ नि। म त मर्सको क्या हो सुटिङमा हामी रङशालामै बसेका थियौँ।
ए
म पुगेँ, त्यहाँ पुग्दा यस्तो मन आनन्द हुन्छ कि भने नि मलाई त अब त्यो एउटा मन्दिरमा पुगे जस्तो फिल हुन्छ। त्यो रङशालाको त्यो माटोदेखि उसले सीतारामले भन्छ यहाँबाट यसरी ल्याएको, यस्तो गरेको, यो त्यो त्यहाँको त्यो प्याराफिटहरू बनिरहेछ होइन, त्यहाँ काम गरेका कामदारहरूलाई हेर्नुपर्छ। ऊ सीतारामहरू बिहानदेखि गएको काम गर्न गएको, त्यहाँ उनीहरूले बसेर तिनीहरूको डिबो त्यो हेर्दाखेरि यस्तो आनन्द लाग्छ, किन विरोध गरे होला जस्तो लाग्छ है। अब कुनै अब निस्वार्थ भावनाले गरिरहेछ नि त उनीहरूले होइन, तर हुनुपर्छ, विरोध पनि हुनुपर्छ।
हो हो
विरोध भयो भने अझ ऊर्जा बढ्छ, मैले भने नि।
ऊर्जा मिल्छ। एक हप्ता बस्नुभएछ हाम्रो सुन्तलीसँगै बस्नु भएको थियो त्यहाँ?
होइन, हामी सबैसँगै थियौँ। यो म त मर्सको क्या त रवि गिरी दाई, म, सुन्तली, धुर्मुस, हाम्रो यो हनुमानीहरू सबै हुनुहुन्थ्यो, हामी सबै बसेका थियौँ।
एक हप्तामा त रमाइलो भयो होला नि दिदी, विगतका कुरा सम्झिँदा हाँस्ने रमाइलो।
रमाइलो पनि भयो। मेन रमाइलो भन्दा कामको प्रेसर भयो होइन। अब त्यो एक हप्तामै सिद्ध्याउनु पर्ने, म फेरि यता काठमाडौँमा पनि सुटिङ भ्याउनु पर्ने कारणले गर्दा काम रमाइलो भयो। एकछिन फुर्सदमा हामी अरू बेला पनि मेरो बासे सुटिङमा गयो कि, किनभने त्यसमा पनि म सुन्तलीको आमै भएर खेलेको, चम्सुरी नै भएर खेलेको भएर मलाई चाहिँ एकदम मतलब त्यति बेलाको विगतको यादहरू आयो, हामी यस्तो गर्थ्यौँ है, उस्तो गर्थ्यौँ भनेर गफसफ भयो, रमाइलो भयो।
ओके ओके, अन्तिममा दिदी मैले अन्तर्वार्ता गरिरहँदाखेरि दर्शकहरूको मलाई विरोध आउँछ यदि चम्सुरीको मैले क्यारेक्टरमा डायलग बोल्न लगाइन भने।
चम्सुरी क्यारेक्टर मतलब 20औँ वर्ष भएको बोलिरहेको छु मैले, त्यही हो। मैले गाली गर्ने भनेको मुला सागलाई गाली, धुलुमुसलाई गाली गर्ने, छोरीलाई गाली।
आज छोरी ज्वाइँलाई नि मिस गरेर सम्झेर अब मेरी बास यत्रो समय छोडेको छोरी ज्वाइँ कहाँ हरायो होला, गाली गरिदिनु पर्यो दिदी।
लौ न ज्वाइँ लफङ्गो, मेरो छोरीलाई लिएर गएको कहाँ भने यत्रो वर्ष भइसक्यो, माइत पनि आएको होइन, घर पनि आएको न। लौ न तिमीहरू दुईजना आऊ त, घर र माइत सँगै छ, आऊ है।
अब आउनुहुन्छ।
यस्तै।
हुन्छ दिदी, धेरै धन्यवाद समय दिनुभयो, खुसी लाग्यो, धेरै शुभकामना छ।